नमस्कार, यो हो न्युज नेपाल टिभीको न्युज बुलेटिनमा स्वागत छ। हामी देश विदेशमा घटेका घटना परिघटनाहरूलाई सत्य तथ्यको आधारमा प्रस्तुत गर्ने गर्दछौँ। सोही क्रममा उपस्थित भएका छौँ। कृपया तपाईलाई हाम्रो कार्यक्रम कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिन भने नबिर्सनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। काङ्ग्रेसमा बवन्डरको खतरा, नेताहरू नै एक अर्का विरुद्ध भिड्दै। रविको पक्षमा चलेको हस्ताक्षर अभियानप्रति आपत्ति जनाउँदै महेश बस्नेतले भने बालबालिकाको दुरुपयोग निन्दनीय छ। नेपाललाई लगातार दोस्रो पटक एसिसी पुरुष U16 it Zone कपको उपाधि। 2084लाई क्रान्तिको नयाँ एउटा चरमको रूपमा लिएका छौँ अध्यक्ष दाहाल। विद्यार्थीलाई गगनको आग्रह, यो देश बर्बाद भयो भन्ने कुरा नपत्याउनुहोस्। विद्युत प्राधिकरणको ठेक्का विवाद, बागमतीका सांसद तामाङ विरुद्ध पक्राउ पुर्जी जारी। मन्त्रीमाथि एक्सनले सत्तामा रियाक्सन, नाउपा बाहिरियो, अन्य दलहरूको के छ त तयारी। प्रधानमन्त्री सुटुक्क भागे, जनताले पैसा तिरेको भ्रमणबाट घुमेर आएर जवाब नदिकन किन भागे त? रासपाले रूपन्देही 3 मा उम्मेद्वार छनौट विधि आइतबार टुङ्गो लगाउने। रवि लामिछाने विरुद्ध रासपाको महाधिवेशन होला नहोला। धरान र काठमाडौँको बजेट सङ्कटमा दलहरूको असहमति वा असमझदारी नेतृत्व अक्षतम हो। यी र यस्तै सम्पूर्ण विषयमा जानकारी दिनेछौँ। कृपया आजको समाचार निकै महत्त्वपूर्ण भएकाले अन्त्यसम्म हेरेर सुनेर साथ दिनुहोला। अब सुरु गरौँ समाचार विस्तारमा। प्रधानमन्त्री सुटुक्क भागे, जनताको फैसला भ्रमण जवाब दिने कि नदिने भन्ने प्रश्नमा यति बेला चर्चा चलेको छ। प्रधानमन्त्री केपी शर्मा ओली स्पेन भ्रमणबाट नेपाल फर्किएका छन्। संयुक्त राष्ट्रसङ्घको कार्यक्रममा सहभागी भएर फर्किएका ओलीले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा पत्रकारहरूसँगको साक्षरतालाई छल्दै बाहिर निस्किएका छन्। अन्य समयमा खुलेर जवाब दिने ओलीले यसपटक विमानस्थलमा प्रश्नको सामना गर्न किन हिचकिचाएका छन् वा चासो देखाएका छैनन् त, यो गम्भीर प्रश्न बनेको छ। प्रधानमन्त्री केपी शर्मा ओली स्पेनको सेभियामा यही असार 16 देखि 19 गतेसम्म आयोजना भएको संयुक्त राष्ट्र सङ्घीय विकासका लागि सम्बन्धित चौथो अन्तर्राष्ट्रिय सम्मेलनमा भाग लिई शुक्रबार नेपाल फर्किएका छन्। स्पेनमा रहँदा प्रधानमन्त्री ओलीले विभिन्न मुलुकका आफ्ना समकक्षी तथा राष्ट्र प्रमुखहरूसँग बेग्ला बेग्लै भेटवार्ता पनि गरेका थिए। प्रधानमन्त्री ओलीले स्पेनका नरेश फिलिपिङ र द्वितीयसँग भेटवार्ता गरेका हुन्। सहकर्मी सान्चेङ सिंहसँग पनि भेटवार्ता गरे। सम्मेलनका क्रममा प्रधानमन्त्री ओलीले सरकार प्रमुख, विश्व क्षेत्र र संस्था, वित्तीय व्यापार संस्था, व्यवसायी, नागरिक समाज तथा राष्ट्रसङ्घीय निकायका प्रतिनिधिसँग भेटवार्ता समेत गरेका छन्। युरोपमा रहेका नेपाली समुदायसँग पनि भेटवार्ता गरेका हुन्। यो भेटमा ओलीले नेपालका लागि र नेपालका लगानीकर्तालाई के कस्तो अपिल गरे त? स्पेनबाट फर्किएका प्रधानमन्त्री ओलीले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको अति विशिष्ट कक्षमा उपप्रधान तथा एवं सहरी विकास मन्त्री प्रकाशमान सिंह र संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री प्रसाद पाण्डे र मुख्य सचिव एकनारायण अर्यालले लगायतले स्वागत गरेका थिए। स्पेनबाट फर्किएका ओलीलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा पत्रकारहरूले सम्मेलनमा कुरिरहेका थिए, तर ओली मिडिया कक्षतर्फ नगई सिधै बालुवाटारतर्फ हानिए। बालुवाटारतर्फ हानिएपछि प्रधानमन्त्री ओली इन्टरनेसनल कन्फेडेरेसन र अन फाइटिङ फर डेभलपमेन्टमा पनि अफ युनाइटेड नेसनल FCC 4 का लागि अन्तर्राष्ट्रिय सङ्घका महासचिव एन्टोनियो गुटेरेस र स्पेनका प्रधानमन्त्री पेड्रो सान्चेजले पनि मैत्रीपूर्ण निमन्त्रणा यही असोज 14 गते त्यस वर्ष गरेका थिए। त्यसपछि किन तर्सिए त ओली? ओली किन केही पनि जवाब दिएनन् त फेरि यति बेला पत्रकारहरूलाई? त्यो विषय पनि पेचिलो बन्दै गएको छ। तर्किनु र ओली तर्किनुको कारण, प्रधानमन्त्री केपी शर्मा ओली स्पेनमा के के गरे, स्पेन भ्रमणका मुलुकका लागि कति फलदायी भयो, यसपटक नेपालले लिने लाभका आधारमा के कस्तो रह्यो, यी तमाम प्रश्नहरूको सार्वजनिक जवाब दिनुपर्ने ओली तर्सिएका छन्। विमानस्थलमा मिडियाहरूलाई कक्षमाई नगइकन ओली बालुवाटार हानिएपछि त्यहाँ परराष्ट्र सचिव अमृत राईले ब्रिङ्क गरेका थिए। राईले सुनाएका विषय कर्मचारी स्तरबाट आए पनि त्यसमा उठ्न सक्ने प्रश्नहरूको सामना ओलीले गर्नुपर्थ्यो। नेपाली जनताले भरम पसिनाको मेहनतबाट उठेको रकमले स्पेन गएका ओलीले सार्वजनिक प्रश्नको जवाब दिनुपर्ने दायित्व समेत पुरा नगरी सुटुक्क बालुवाटार गएपछि यसबारे अनेक टिप्पणीहरू हुन थालेका छन्।
मुलुकको लोकतान्त्रिक व्यवस्थालाई सबल बनाउन सधैँ पहरेदार बनिरहेका पत्रकारहरूलाई अपमान शैली देखाएर ओलीले यसरी सुटुक्क निस्किनुका केही कारणहरू स्पष्ट देखिएका छन्। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी एमाले नेतृत्वको दौडधुपमा र गतिमा देखिएको अवस्था। नम्बर 2, आफू नेतृत्वको सरकारमा रहेका साना दलहरूले समर्थन फिर्ताको निर्णय लिनलाई स्वदेशी फिर्ताको मौका कुर्नु। नम्बर 3, संसदले राज्य व्यवस्था तथा सुशासन समितिबाट पारित सङ्घीय निजामती विधेयकमा अनाधिकृत छेडखानी हुनु। नम्बर 4, राजनीतिक रूपमा प्रतिशोध साधेको भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीले चलाएको हस्ताक्षर अभियानमा कलाकारदेखि अनेकौं सक्रिय रूपमा उपस्थिति हुँदा जलन। नम्बर 5, एमाले माथि सार्वजनिक प्रश्न र पार्टी सञ्चालनमा देखिएका प्रश्न त्रुटिहरूलाई सङ्घर्षको घेरामा राख्नुपर्ने। यस्ता र यी र यस्ता कारणले ओलीको प्रश्नको सामना गर्नुको सट्टा सुटुक्क बाहिरिएको चर्चा चलिरहेको छ। तर ओलीलाई सबैभन्दा पेचिलो प्रश्न भने विद्या भण्डारीको सक्रिय राजनीति र सङ्घीय निजामती विधेयकको अनाधिकृत छेडखानी नै रहेको बताइएको छ। मन्त्रीमाथि एक्सनले सत्तामा रियाक्सन, नाउपा बाहिरिने जस्तो दलहरूको तयारी रहेको छ। काङ्ग्रेस र एमाले मिलेर सरकार गठबन्धन गरेपछि छाएको उत्साह रौनक बिस्तारै सेलाउँदै गएको छ। सरकारमा सहभागी साना र मधेस दलहरूले सरकारबाट फिर्ताको तयारी गरिरहेका छन्। सरकारको नेतृत्व गरिरहेका काङ्ग्रेस एमाले भने निर्णय साना दलका नेताहरूमाथि गर्ने व्यवहार र राजनीतिक स्थितिका कारण पनि सरकारले विश्वास गुमाउँदै जाने स्थिति बन्न पुगेको छ। प्रचण्डलाई हस्ताक्षर बाहिर राखेर होइन, सत्ता बाहिरमा समेत ल्याउँदा समेत पनि साना दलहरूले काङ्ग्रेस एमाले सत्ता गठबन्धनमा सामेल हुन दौडधुप नै गरेका थिए। तर सरकार बनेको एक वर्ष पुग्दै लाग्दा र पुगिसक्दा पनि उनीहरू वाक्क दिक्क भएका छन्। तर देशमा भने विकास हुन सकेको छैन। उल्टै प्रधानमन्त्री आरोपै आरोपमा एक वर्ष बितेको छ, काम भने ढलेको सिंहको उठे जति पनि भएको छैन। एमाले अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वमा बनेको सरकारमा जान तत्कालीन समयमा उनीहरू लालहित मात्र थिएनन् कि कुनै स्थान नपाउँदा समेत सत्ता पक्ष बनेर बसेका थिए। यसमा साना मधेसी दलहरूको रोचक मोह देखिन्थ्यो, तर पछिल्लो समय उनीहरू छटपटी र तनावमा छन्। सरकारमा रहेका नरहने भन्ने विषयलाई पनि होइन, सार्वजनिक खपतको विषय बनाइरहेका छन्। यसमा नागरिक उन्मुक्ति पार्टी सुदूरपश्चिम प्रदेश सरकारबाट समर्थन फिर्ता लिने निर्णय गरेको छ। नागरिक उन्मुक्ति पार्टीबाट सुदूरपश्चिम प्रदेशमा वन मन्त्री रहेका उद्योग पर्यटन तथा वातावरण मन्त्री रामेश्वर चौधरीलाई पनि मुख्यमन्त्री कमलबहादुर शाहीले बर्खास्त गरेपछि नाउपा समर्थन फिर्ता लिने तयारीमा गएको छ। रविको पक्षमा चलेको हस्ताक्षर अभियानप्रति आपत्ति जनाउँदै महेश बस्नेतले भने बालबालिकाको दुरुपयोग निन्दनीय छ। नेकपा एमालेका नेता तथा पूर्व मन्त्री महेश बस्नेतले रासपा सभापति रवि लामिछानेको पक्षमा भइरहेको हस्ताक्षर अभियानको विरोध गरेका छन्। उनले सामाजिक सञ्जाल मार्फत बालबालिकाको दुरुपयोग गरेर आफ्नो आफ्नो अपराध ढाक्ने प्रयास निन्दनीय रहेको समेत बताएका छन्। उनले भनेका छन्, बिस्कुट र कुरकुरे दिएर बालबालिकाबाट रवि लामिछानेको पक्षमा हस्ताक्षर गराउने र युट्युबर बोलाएर उनको पक्षमा बोल्न लगाउने काम अत्यन्तै आपत्तिजनक छ। त्यस्तो हरकतले केवल बाल अधिकारको उल्लङ्घन गर्छ, समाजमा गलत सन्देश दिन्छ। उनले थप भनेका छन्, अझ खेद दर्शक पनि गर्न चाहन्छु, बालबालिकाको अधिकार हनन गर्ने यिनै व्यक्ति आफैलाई सुधार्मक भन्न लाज लाग्दैन र लाज मान्दैनन्। सहकारी ठगी जस्ता गम्भीर आरोप खेपिरहेका व्यक्तिहरूले कानुन हातमा लिएर बालबालिकाको आडमा आफ्ना अपराध छोप्ने प्रयास गरिरहेको गम्भीर आरोप लगाएका छन्। कानुनको शासन र बालबालिकाको संरक्षण सधैँ पहिलो प्राथमिकता रहनुपर्ने भन्दै उनले यसमा सम्झौता हुन नहुने उल्लेख समेत गरेका छन्। यस्तो भनिरहँदा के होला त, यत्रो जिम्मेवार व्यक्तिहरूले नै रासपालाई यसरी घोच्याएर भनिरहेका छन्। के रासपा पार्टी होइन? के रासपाले केही गर्न नसकेको हो वा यसरी के राप्रपालाई दबाउन खोजेको? यस विषयमा यति बेला सामाजिक सञ्जालमा आफ्ना आफ्ना टीका टिप्पणी हुन थालेका छन्। किनभने यसरी एमाले जहिले पनि जसरी भनेको छ, यसरी कुनै पनि हालतमा रासपा नजाने, रासपाले त्यसो नगरेको, रासपामा विभिन्न क्रान्तिकारीहरूदेखि विभिन्न पार्टीका नेता शुभचिन्तकहरूदेखि लिएर कलाकार, पुलिसहरू लिएर कर्मचारीहरू सबैले रासपालाई सहयोग गरेर हस्ताक्षर गरेको रासपाको दाबी छ।
तर यता महेश बस्नेतले लगाएको आरोप यति बेला रासपाले सिधै अस्वीकार गरेको छ। रासपा भन्छ महेश बस्नेतले यो बोलेको बोलीमा भोलि बिहान उसैलाई भारी पर्न सक्ला, यसरी बोल्न नहुनु थियो, यसरी बोलेकोमा आपत्तिजनक जनाएको छ। रासपाले भनेको छ देखाउला कसलाई बालबालिकालाई साइन गरायो वा कसलाई साइन गरायो भन्ने कुरा कार्तिक 17 गते हुने रूपन्देहीको उपनिर्वाचनले बताउनेछ। त्यति बेला थाहा हुनेछ रासपा को हो, केटाकेटीलाई चाउचाउ र कुरकुरे दिएर फकाएको पार्टी हो वा पढेलेखेका शिक्षित मान्छेहरू आएर बनेको पार्टी हो। त्यति बेला तपाईँलाई देखाउनेछौँ महेश बस्नेतज्यू, तपाईँले रासपालाई जसरी घोचपेच गर्नुभएको छ त्यसको जवाब कार्तिक 17 गते दिने रासपाले बताएको छ। 2084लाई क्रान्तिकारीको एउटा नयाँ चरमको रूपमा लिनुपर्ने अध्यक्ष दाहालको भनाइ छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले 2084लाई क्रान्तिको एउटा नयाँ चरमको रूपमा लिने बताएका छन्। शनिबार केन्द्रीय कार्यालय पेरिस डाँडामा नेकपा माओवादी केन्द्र पर्सा काठमाडौँ सम्पर्क समन्वय समितिको कार्यक्रमलाई सम्बोधन गर्दै यस्तो बताएका छन्। उनले 2084बाट देशलाई क्रान्तिको नयाँ एउटा चरमको रूपमा प्रवेश गराउने दावी समेत गरेका छन्। महिला, उत्पीडित, आदिवासी, जनजाति सबैको निम्ति क्रान्तिको झण्डा उठाउँदा यसको तयारीमा सबैभन्दा ठूलो भूमिका सङ्गतिले खेल्नु पनि बताएका छन्। उनले जनयुद्धका भाषण दर्शक सिद्धान्तको व्याख्याले भन्दा पनि गीत सङ्गीत र नृत्यले बढी भूमिका खेलेको बताएका छन्। आगामी निर्वाचनको लडाईँमा पनि गीत सङ्गीतको माध्यमबाट निर्णय भूमिका खेल्ने बताएका छन्। अध्यक्ष दाहालले भने आउने 2084मा हामीले नेपाली क्रान्तिको एउटा नयाँ चरणमा प्रवेश गराउँछौँ र यही विश्वास छ, मलाई विश्वास छ कमरेडको रूपमा तपाईहरू सबै पनि आफ्नो भूमिका पूरा गर्नुहुनेछ। अध्यक्ष दाहालले अब पर्सामा पार्टीको विजय यात्रा सुरु गर्ने समेत बताएका छन्। यसो भनिरहँदा कुनै पनि हालतमा प्रचण्डले भनेका कुराहरू पनि खासै त्यति विश्वास गर्न नहुने देखिएको छ, किनभने प्रचण्ड भन्ने एउटा गर्ने एउटा काम गरिरहेका छन्। यति बेला सत्ताबाट बाहिरिएपछि यति बेला सत्ताको काउन्सिल कसरी जाने र कसरी गर्ने भन्नेमा पनि उनको त्यही मनन चिन्तन गरिरहेको छ। आजभन्दा पहिला आज पनि सरकार ढल्छ, भोलि सरकार ढल्छ, यो सरकार एक महिनाभन्दा अगाडि नजाने, एक रातभन्दा अगाडि नजाने भन्दै भाषण गर्दथे। तर अहिलेसम्म काङ्ग्रेस र एमालेको सरकार चलिरहेको छ। यति बेला नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड सरकारबाट बाहिरिएको एक वर्ष भइसकेको छ। एक वर्ष बाहिर बस्दाको उनको पीडा माछी बिनाको, यति बेला पानी बिनाको माछी जस्तो छटपट छटपट भइसकेको छ, देख्न सकिन्छ। त्यसैले प्रचण्डले अनेक बहानाहरू बनाइरहेका छन्। प्रचण्डलाई अबर नमिलेर मात्र हो, यदि उनलाई अलिकति पनि केही देखाइदिने हो भने सत्ताको दाउपेचमा बस्ने मानिस उनी प्रचण्ड आज प्रचण्ड सत्ता बिना बाँच्न नसक्ने भइसकेका छन्। उनको छटपटी प्रष्ट रूपमा देख्न सकिन्छ। एक वर्ष उनी सत्तामा नहुँदा उनको हालत के भयो, कसरी हिँडिरहेका छन् र सत्ताहरूसँग कसरी सामेल गरिरहेका छन्, प्रष्ट देख्न सकिन्छ। अब माओवादीले के गर्ला त? यति सानो समर्थनमा पनि अरू सबै दलहरूले सरसफाइ नदिँदा पनि यति बेला माओवादीले दुई बुँदे सहमति गरेर जसरी सरकारसँग लिसो चिप्ले जस्तो चिप्लियो, अब सरकारमा जाने तयारीमा बसेको रजा पायो भने कति बेला सरकारको दाउ खाउँ भनेर बसेको माओवादीले अब के साँच्ची नै के जनतालाई डेलिभरी दिन सक्ला भन्नेमा पनि यति बेला गम्भीर प्रश्नमा प्रश्न उठ्न थालेका छन्। किनभने भिजिट भिसा प्रकरणमा रमेश लेखकलाई जसरी आरोप लाग्यो र प्रतिपक्ष दलहरूले सबैले मिलेर जसले राजीनामा मागे, तर माओवादी भने दुई बुँदे सहमति गरेर सुटुक्क वार्तामा गएर चुपचाप प्रतिपक्षको बेन्चमा बसिरहेको छ। रासपाले र राप्रपाले विरोध गर्दा गर्दै पनि माओवादी भने चुप लागेर बसेको छ। यी र यस्तै कारण र यी प्रश्न देख्न सकिन्छ कि माओवादी पनि कतिसम्मको यति बेला रहेछ त सत्ताको मोह लालची भन्ने कुरो प्रष्ट देखिएको छ। माओवादीबाट पनि जनताले जति गरे पनि जात्रे सुख पाउलान् र जनताबाट केही होला भन्ने कुरा देख्न सकिन्न। प्रधानमन्त्रीसँग मलेसिया नेपाल बिजनेस काउन्सिलका प्रतिनिधि मण्डलको भेट भएको छ। नेपालमा विभिन्न क्षेत्रमा लगानीका रूपमा सम्भावना र अवसरहरूको विषयमा प्रधानमन्त्री केपी शर्मा ओलीसँग मलेसिया र नेपाल बिजनेस काउन्सिलको प्रतिनिधि मण्डलले आज भेटवार्ता गरेको छ। प्रधानमन्त्री निवास बालुवाटारमा भएको भेटमा प्यारिस डाँडा ग्रुप कम्पनी मलेसियाका कर्मचारी अध्यक्ष प्रदीप कुमार कुक्रेजका दाँतो र नेतृत्वमा आएको 20 सदस्यीय प्रतिनिधि मण्डलले आफूहरू नेपालमा उद्यमहरूका लागि अर्थपूर्ण व्यावसायिक तथा दुई देशबीचको सम्बन्ध स्थापित गर्न नेपालको व्यावसायिक वातावरणबारे विस्तृत रूपमा बुझ्न भ्रमणमा आएको बताएका छन्। प्रधानमन्त्री ओलीले नेपालको समृद्धिका लागि देशमा लगानी लगाउन र प्रोत्साहन र सहजीकरण गर्न सरकारले कानुनी र संरचनात्मक सुधारहरू गर्दै आएको र यस गराउँदै आएको जानकारी गराउँदै नेपालमा लगानी गर्न आग्रह गरे। उनले आगामी दिनमा के कस्तो सुविधा र सुधार र सहजीकरणको आवश्यकता छ त्यसमा मलाई थाहा छैन, तर हाम्रो देशमा व्यावसायिक रूपमा लगानी गर्नुपर्ने उनको जोरदार माग छ। नेपाललाई लगातार दोस्रो पटक एसिसी पुरुष न्यू 16 इटको जोस उपाधिमा हात परेको छ। एसिसी पुरुष न्यू 16 it Zone cup 2025 को फाइनल खेलमा सिङ्गापुरलाई 2 विकेटले हराउँदै नेपालले लगातार दोस्रो पटक उपाधि जित्न सफल भएको छ। नेपालले पछिल्लो संस्करणको फाइनलमा पनि मलेसियालाई हराउँदै यो उपाधि जितेको थियो। सिङ्गापुरले जितका लागि प्रस्तुत गरेको 114 रनको लक्ष्य नेपालले 28.5 ओभरमा 8 विकेटको क्षतिमा पछ्याएको थियो। मध्यम लक्ष्य पुर्याएको यतिबेला नेपालको सुरुवात राम्रो हुन सकेन। परिमार्जन जमत यादवले तीव्र गतिमा 9 बलमा 13 रन बनाएपछि दोस्रो ओभरमा आउट हुन पुगे। उनले 3 चौका प्रहार गरे। त्यसपछि प्रसिद्ध जैसी र विकेशले गर्दा यतिबेला नेपालले जित हासिल पारेको छ र यतिबेला नेपालले उपाधि जित्न सफल भएको छ। नेपाल समूहको विजेता बन्दै सेमी फाइनलमा पुगेको थियो भने सिङ्गापुर उपविजेता बनेर सेमी फाइनलमा पुगेको थियो। नेपालले पहिलो खेलमा पनि सिङ्गापुरलाई 6 विकेटले पराजित गरेको थियो। एमालेमा जान खुट्टा उचाल्दै रामकुमारी झाँक्री तनावमा भने माधव कुमार नेपाल। एमालेबाट छुटिने बेला माधव कुमार नेपाललाई दह्रो साथ दिने नेत्री हुन् रामकुमारी झाँक्री। एमाले विभाजनका लागि माधवलाई उचाल्नेहरू एकपछि अर्का सारेका थिए भने त्यसमा रामकुमारी झाँक्रीको पनि हात रहेको छ। आयोगभित्र पनि पुगेको फोटो त्यतिखेर निकै चर्चामा पुगेको थियो, तर अहिले यस्तो अवस्थामा आइलायो कि झाँक्री एकीकृत समाजवादीबाट टाढा टाढा हुन पुगेकी छन्। 2079 को निर्वाचनमा पराजित भएकी उनी पार्टी पङ्क्ति र उदाहरण सकिनिन्। त्यसपछि पनि पार्टी नेतृत्वप्रति टिप्पणी गरिरहेकी झाँक्री अब एमालेमा जान्छिन् भन्नेमा निकै चर्चा भयो। यद्यपि झाँक्रीले यो चर्चाको खण्डन गरे पनि एमाले र एकीकृत समाजवादी एकै दल हुनुपर्नेमा उनी राजी छन्। खास गरी झलनाथ खनाल सहितका नेताहरू पार्टी एकताको पक्षमा छन्। तर जेठ 26 गते पूर्व प्रधानमन्त्री तथा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल विरुद्ध अख्तियारले विशेष अदालतमा मुद्दा दायर गरेपछि घटनाक्रम अझ रोचक बनेको छ। पतञ्जलि गोठी पीठको जग्गा घोटाला प्रकरणमा अभियोगदेखिको मुद्दा चलेपछि एकीकृत समाजवादीले औपचारिक रूपमै प्रतिवादी गरेको छ, तर झलनाथ खनालले भने विरोध जनाएनन्। विशेष अदालतले 35 लाख धरौटी माग्यो र नेपाललाई त्यही दिन बुझाएको थियो। स्थानीय कमिटी सदस्य रामकुमारी झाँक्रीले असार 14 गते लुम्बिनीमा आयोजित कार्यक्रमलाई पार्टीकै प्रदेश स्तरीय कार्यक्रममा पार्टीमा ठूलो सङ्कट आएको अब अध्यक्ष फेर्नुपर्ने अभिव्यक्ति दिएपछि पार्टीमा भूकम्प गयो, मरेको सिनो बोकेर हिँड्न नसकिने समेत बताएकी थिइन्। त्यो बताए लगतै एकीकृत समाजवादीले 3 दिनभित्र जवाब पठाउने गरी स्पष्टीकरण सोध्यो। पार्टी सचिव सोमप्रसाद पाण्डेको पुष्टि पनि गरेको छ, तर झाँक्रीले आफूलाई पार्टी अध्यक्ष माधव कुमार नेपाल विरुद्ध बोलेको भन्दै स्पष्टीकरण सोधेको कुरामा कुनै पनि सत्यता नरहेको दावी गर्दै आएकी छिन्। केही शक्तिको पदाधिकारीहरूले मिडियामा स्पष्टीकरण सोध्नु परेको छ र सोध्नु भएको रहेछ, मलाई त सोधिएको छैन। झाँक्रीले भनिन्, टेलिभिजनमा स्पष्टीकरण सोधिन्छ, पार्टीबाट निकालिन्छ भन्ने कुरा सुनेको थिएँ। मैले बोलेको कन्टेस्टेन्टमा हिसाबले 15 गते यस समयमा कुनै पनि प्रतिक्रिया नआएको उनले बताएकी छिन्। खासमा स्पष्टीकरण सोधिए पनि अध्यक्ष नेपालका कारण रोकिएको हो। अहिले आफूमाथि नै मुद्दा चलेको र पार्टी सङ्कटमा रहेको बेला कारबाहीको डन्डा चलाउनु घातक हुने ठहर रहन्छ। बिहिबार बसेको सचिवालय बैठकमा झाँक्रीले अभिव्यक्तिबारे छलफल हुने भनिएको थियो। झाँक्रीले बोल्ने समय समेत मागेकी थिइन्। मुद्दा खेपिरहेका नेपालले सांसद पद निलम्बनमा छ, तर उनले अध्यक्ष छाडेका छैनन्। वरिष्ठ उपाध्यक्ष राजेन्द्र पाण्डे कार्यवाहका लागि दौडधुप रहे पनि पद छोडिएको छैन। यही भएर पनि नेपालको आलोचना हुने गरेको छ। जसरी पनि आफूहरू लिप्किरहने र चिप्किरहने प्रवृत्तिले गर्दा यति बेला अप्ठ्यारो परेको छ। चाहे त्यो कुनै पनि पार्टी होस् वा कुनै पनि पार्टीको अध्यक्ष होस्, आफूले पद छोड्न नसक्ने यस्तो प्रवृत्तिले यति बेला गम्भीर बन्दै गएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्षले पनि कुनै पनि हालतमा छोड्ने मनस्थिति देखिएको थिएन, तर उनलाई बाध्यतावश छोड्नु परेको पनि यति बेला देख्न सकिन्छ। त्यस्तै विभिन्न पार्टीका नेताहरूले आफ्नो पदमा मोह लगाएको गर्दा यति बेला निकै उफ्रिन परेको पनि जनाइएको छ। पेन्सन र उपदान हटाएर सामाजिक सुरक्षा प्रणाली अनिवार्य गर्दा सरकारी सेवा आकर्षित कि विकर्षित भन्नेमा यति बेला गम्भीर चर्चा हुन थालेको छ। पेन्सन र उपाधि हटाएर सामाजिक सुरक्षा प्रणालीको अनिवार्य गर्दा सरकारी सेवामा आकर्षित कि विआकर्षित। 21/18 काठमाडौँमा सरकारले आगामी आर्थिक वर्षदेखि नियुक्त हुने सरकारी कर्मचारीलाई योगदान आधारित सामाजिक सुरक्षा प्रणाली लागू गर्ने भएको छ। पेन्सनमा भने उपाधि दिने निर्णय गरेको छ। यस्तो उपाधिले के होला त? अब आउने सरकारी जागिर खाने मानिसहरूमा कति इच्छा जाग्ला, कस्तो होला भन्नेमा पनि यति बेला गम्भीर टीका टिप्पणी हुन थालेको छ। आगामी अबदेखि नियुक्त हुने कर्मचारीलाई पेन्सन तथा उपाधिको सट्टा योगदानमा आधारित सामाजिक सुरक्षा प्रणाली लागू गर्नका लागि आवश्यक व्यवस्था मिलाउन आग्रह गरेको छ। सो प्रणाली लागू नगरेको कारणमा सिर्जना हुने दायित्व सरकारले बेहोर्नुपर्ने जानकारी गराइएको छ। सरकारले कर्मचारी, मजदुर तथा अन्य व्यक्तिलाई पनि सामाजिक सुरक्षा प्रदान गर्न योगदान आधारित सामाजिक सुरक्षा ऐन 2074 तथा सरकारी कर्मचारीका लागि वित्तीय भीषण कोष 2075 कार्यान्वयनमा ल्याइएको छ। सरकारले 2075 सालदेखि सरकारी कर्मचारीका लागि योगदानमा आधारित वित्तीय प्रणाली लागू गरिसकेको छ। कतिपय निर्णयमा भने निकाय, संस्था, बोर्ड, समिति तथा प्रतिष्ठानमा पेन्सन उत्पादन सुविधा प्रदान गर्ने प्रचलन कायमै रहेको छ। सरकारले अवलम्ब गरेको नीति अनुसार सार्वजनिक प्रतिष्ठानबाट कर्मचारीको अवकाशपछि दीर्घकालीन दायित्व भुक्तानीका लागि आवश्यक व्यवस्था नगर्दा घाटामा रहेको तथा आफ्नै स्रोतको भनाई सरकारकै स्रोत निर्भर रहनुपर्ने निकायले दीर्घकालीन दायित्व सिर्जना गरिरहेको देखिएको छैन। त्यसैले पनि यो सबै हटाएर अगाडि जानुपर्नेमा यति बेला आफ्नो धारणा राखेका छन्। अब के होला भन्ने कुरामा हेर्न त्यो भने बाँकी नै छ। माओवादी जस्तै एमाले काङ्ग्रेस पनि एउटै पार्टीमा मिलेका एउटै ग्याङका मुला जस्तो देखिएको छ। जुन जोगी आए पनि कानै चिरेको देशमा विकास र सुशासन ल्याउँछु भन्नेहरू यति बेला कुनै पनि केही पनि काम गर्न सकेका छैनन्। जसले केही गर्छु भनेर आएको थियो उसले भने जेलको बास गराएका छन्। कति जेलसम्म जेलको बास गराउने हुन् त्यो भने हेर्न बाँकी छ। तसर्थ यो सबै विषयमा भन्ने हो भने, समग्रमा भन्ने हो भने नेपालको राजनीति परिवर्तन नै व्यवस्था हुन नसकेको प्रष्ट रूपमा देख्न सकिन्छ। यसमा तपाईँको चासो के छ?